गयो त्यही भात खाएर।
हेलो गाइस, स्वागत छ तपाईँलाई न्यू डे न्यू भ्लग। अनि कस्तो छ तपाईँको दिनचर्या? अनि गाउँले भ्लगमा तपाईँलाई स्वागत छ। अनि आज किन यो मकैबारीको बिचमा गएर भ्लग बनाइरह भनेर सोच्नुभयो होला होइन? मकैबारीको बिच होइन हो, बाटोको छेउमा हो। यहाँ बाटो छ, यता यहाँ मकैबारी, यता मकैबारी, घाम छ उहाँ माथि। त्यही हो। अनि एउटा फुल ट्याप्प देखेर यसो भ्लग बनाइदिउँ भनेको, फुल ठ्याक्क देखिहालेँ कि मैले, कति राम्रो फुल हो भनेको। आहा। अब चाहिँ म जाँदैछु हरि अङ्कलको घर धेरै दिनपछि, किनभने हरि अङ्कलको घरमा हरि अङ्कललाई नभेटेको धेरै दिन भएको थियो होइन। अनि त्यही भएर अनि जाँदैछु म। अनि त्यही हो। अनि हरि अङ्कल कस्तो पढाउनु थाल्नुभयो होइन बोर्डिङतिर, अनि हरि अङ्कल मोटाउनु भयो कि दुब्लाउनु भयो भनेर यसो हेर्न जान्छु, अनि त्यही देखाउँछु है। ल, बच्चा बच्चीहरू त्यहाँ चाहिँ त्यहाँ भाँडाकुटी खेल्दै बस्छन् होइन, के खेल्दा बच्चा बच्चीहरू? कहाँ हो भनेको तपाईँ अनि?
यतै छ भाइ।
के आउनुभएको? औषध छ र? अङ्कल घर चाहिँ नयाँ गेट लाउनु। अङ्कल खोल्नु त गेट, खोल्नु नि छिटो। ए खुल्यो खुल्यो खुल्यो। कस्तो हात्तै जाने हो नि गेट नि, कस्तो कस्तो पो लाग्छ। अनि त्यही हो, म हरि अङ्कल घर आइसकेको छु। अनि हरि अङ्कललाई चाहिँ शुभकामना दिन आएको। ल न, तपाईँ टिचरमा भर्ती हुनुभयो, शिक्षकमा नाम निकाल्नु भयो नि त अङ्कलले, त्यही भएर अनि अङ्कललाई चाहिँ यसो गिफ्ट दिन आएको यो फुल।
यसको टुक्रा पारेर लु मार्यो मार्यो।
के लाग्यो तिमीहरूले केटाकेटी हो?
हामी केटा हो।
केटीहरू, नानीहरू। के बनाएको नानी तिमीले यो? कसले बनाएको? ए भाँडाकुटी केटाकेटीहरूको भाँडाकुटी यहाँ खेलिरहेको साथीभाइहरू। अनि म चाहिँ अब हरि अङ्कलको घरतिरबाट घरतिर जान लाग्यो, किनभने अब भातसात खानुपर्ने हुन्छ हामीले। त्यही हो। अनि आएपछि भेट्छु म। अनि साथीभाइहरू म चाहिँ अनि तोरी के लाउन अनि तोरी ल्याइदियो भनेर भन्नु आमाले। अनि तोरी चाहिँ अब उता धाराबाट ल्याइदिन्छु, किनभने कामसाम गरिदिन्छु नि त म होइन। अनि हाम्रो बहिनी चाहिँ रिसाइए।
तैँले यहाँ फुलाइदियोस् खुट्टा होला।
तर अब म चाहिँ तोरी उ गर्न जान्थेँ, मेरो फोटो देखिया नि। अब हिँड केटा हो, अनि कसको डायलग हो थाहा भएन मलाई। तोरी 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 जिम्मल बाउकी छोरी।
डालो त्यहीँ र।
नमस्कार, के छ दाइ?
ठिकै छ भाइ।
दाइको दोकानमा आइसकेको छौँ हामी साथीभाइहरू। ल केही भन्नु नि त ल।
मैले के भनौँ र, केही आउँदैन यार मेरो।
होलसेल पसल दाइको यहाँ होइन दाइ? यो नाम के दोकानको?
भट्ट किराना।
भट्ट किराना पसल। मुसे किन काटेको तँलाई हात? ब्रेकअप भएर काटेको? कस्तो आयो नि तँलाई फिल, कस्तो आयो? आनन्द आयो? भन्ने नि त ल, फेरि यता भन्ने नि त, कस्तो फिल भइरहेको तँलाई? के खाएर तेरो? के खायो अरे? छम्मा थियो, छोड्यो। हात देखान हात आमा, हेर्नु साथीभाइहरू है, यसले छम्माको उमा हात काटेर ब्रेकअप दियो अरे। म चाहिँ एकछिन मुस्तेसँग आएको होइन, अनि शीतल दाईहरू समुदायहरू चाहिँ अगाडि गइसक्नु भएछ, हामीलाई छोडेर धोकेबाज हुनुहुन्छ शीतल दाईहरू होइन। कहाँ आउँछ नि त यार तपाईँ यार, कति चाँडो हो त नि तपाईँ। हजुर, अनि भ्लग बनाउनु पऱ्यो नि त नि तपाईँ। अनि कति ढिलो हो त नि, ए कति चाँडो हो त नि, उहाँको कुरा आउनुभयो क्या?
यत्तिकै होइन।
अँ हुन्छ,
यत्तिकै आनन्दले होइन।
यतै यति हिँड्यो भने त मऱ्यो होइन होइन,
यत्तिकै हो, तिमीहरू नभेट्यो हामीलाई। मुसे बाटो हेरेर हिँड।
साथीभाइहरू अनि म चाहिँ आइसकेँ यो नार्नीको चौतारामा ठ्याक्कै होइन, चोकमा आइसकेँ। अनि शीतल दाई हुनुहुन्छ यहाँ, शम्भु दाई।
हेलो।
क्रिन्ज पर्सन भनेर मलाई भन्नुहुन्छ कि दाइले, किन हो?
क्रिन्ज भनेको के कम नलाग्ने। अनि हाम्रो कुप्रे बुढा, ए कुप्रे बुढा हाई।
Because you are, because you are,
अनि त्यही हो। अनि शङ्कर शङ्कर
that's why you are cringe.
साथीको लागि यो हात सलाम।
होइन हो, यो यावत कुराले नै हो क्रिन्ज होइन।
त्यही हो। अनि अरू कुरा के होइन, अरू यसो म क्यारिकेचर गर्न एकदम हल्का त्यस्तो माहिर छु त भन्दिनँ, तैपनि हल्का हल्का मलाई यसो सिक्दैछु होइन। किनभने अब केपी ओलीको सुन्नुहुन्छ भने ल हेर्नु, मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ, मलाई बडो अचम्म लागेर आउँछ। खै कपाल हेराउनु तपाईँको। अनि त्यो आज हामी अब सधैँ रापरी जान्थेँ होइन, आज किन नारुनी आएँ।
देउवाको पनि गर्नु नि भाइ, गर।
ए देवाको के भयो
के भयो?
होइन त, यसो हल्का दिन्छु। चौधरी ए नदेखाउँ नदेखाउँ, मलाई स्पोन्सरै भएन, म किन देखाउँछु मैले चौधरी रेस्टुरेन्ट भनेर। तर मिठो चाहिँ मिठो बनाउँछ त्यहाँनिर, मिठो दुईवटा होटल हो यहाँ चाहिँ, मिठो चाहिँ मिठो बनाउँछ। अनि हामी चाहिँ अब नार्नी किनारमा जाँदैछौँ, किनभने यसो पौडी सौडी खेल्नुपर्छ, हामीले हान्नुपर्छ।
यसको युट्युबबाट अहिलेसम्म कमाइ आएको छैन।
कमाइ त सुरु सुरुमा आउँछ।
खै
ल ल बच्चा तपाईँले जन्माउनु भयो भने सुरुमै तपाईँलाई विदेश पठाउनुहुन्छ, बच्चालाई हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, बोल्न सिकाउनु पऱ्यो।
खै तेरो युट्युबबाट कमाइ नै आएन।
तपाईँ क्रिन्ज कुरा नगर्नु दाइ यार,
तैँले क्रिन्ज भिडियो, तैँले क्रिन्ज भिडियो बनाएर होइन
विदेशै पठाउनको लागि जन्माउने हो त बच्चा,
के भने।
कमाइ नै आएन क्या होइन दाइ? यसको क्रिन्ज भिडियोले गर्दाखेरि चाहिँ कमाइ नआएको कसम हो।
विदेशै पठाउनको लागि जन्माउने हो बच्चा।
अनि
अनि जे भने यसो पाल लागि भोलि पर्सि
टाक
यस्तो स्वार्थले
होइन के
टाक स्वार्थ
जन्माउने बच्चा अनि भ्रान्ति हुन्न, प्रेमले जन्मिन्छ बच्चा, स्वार्थले जन्माउने हो त।
स्वार्थ तेरो स्वार्थ पुरा गरेर जन्माएको बच्चा, तेरो स्वार्थ पुरा गर्नु हो बच्चा जन्माउनु तैँले।
आज मैले बाबुको कस्तो माया लाएर आयो।
ए
के अरे
यसको त स्वार्थ पुरा गर्नु रहेछ यसले बच्चा जन्माउनु त ल हेर है, यसलाई पाल्छ भनेर रे, यसको सोचाइ ल हेर है।
होइन स्वार्थ पुरा होइन। के लानु हजुरआमा? ए ल ठिक छ। अनि अब चाहिँ वहीँ तिरमा गसी भेट्छु।
तिहारीमा दाम न
Nature lover, I'm a nature, we are nature lover.
जाँदैन होला हिँड उति
जान जा जा जा, मुसे मुसे हो कि चुसे हो? त्यहीँ गइरह दाइ।
चिसो
मुना मुना मुना।
हिँड हिँड पड्काउँछ डराउँछस्,
यहीँबाट उता उता खेला जान्छ यति नै हो कि उता त गहिरो छ अलि। कति मजाको चिसो,
मुसे मुसे।
मजा आयो यार।
फालिन्छस् पड्काउँ तँलाई।
कस्तो डराएको नि घाँस थियो त।
ओए यो सही गएको छ त भाइ।
मुसेको पारा।
आइज।
म त यहीँ हो। आमा जाडो
मुसे जति नि आउनु सक्दैन त, मुसे जति नि तार छैन
छैन छैन साथीभाइहरू, कति जाडो हो,
प्र्याक्टिकल गरेर देखा भने नि यो आइज न अब।
जाडो लाग्छ,
प्र्याक्टिकल त्यो गरेर देखा भने हामीलाई देखायो नि त यो होइन त, आउँदैन।
जाडो लाग्छ, जाडो
अनि यसले यो कुरालाई चाहिँ नर्मल लिन्छ भाइ, आफूले नगर्ने कुरा हामीले गऱ्यो भने ए त अरूले नि गर्छ भनेर एक्सेप्ट गर्छ क्या यसले।
भ्रान्तिको बिउ
आइज भ्रान्ति, आइज भ्रमित
जाडो।
मिल्छ दाइ पौडेल।
साथीभाइहरू यस्तै छ।
आइज
आइज डरपोक आइज,
आइज कि डरपोक।
यहीँ खेल्छु के।
आइज नि डरपोक, मोर्छ र।
मरेन त मरिहाल्नु त।
मुसे ल त्यसलाई ल्याइज। ओ मुसे, त्यसलाई ल्याइज।
आज।
मुसलधरी बोला है शीतललाई हेर्नु, मुसलधरी बोला। मुसलधरी गएको ल ल मुसलधरी।
जाडो भयो।
ल मजा आयो। आइज आइज।
यादमा हराइरहँ, बोलीमा सुनिरहँ, तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ।
डराएको यो।
डरायो हेर्नु, मुसे।
हो।
मुसे वहाँबाट आइसक्यो क्या एक्लै।
यस्तो चिल्लाएको चाहिँ डराएको होइन, तर त्यहाँ चाहिँ अलिकति।
लगाहिन त मुजी सारी, त तिम केही छैन कला, अनि त तिम बेकारको कलाकारी। मुजी मेरो हुन्छ यी हेर कालो दारी गालामा, काँधमा जिम्मेवारी। य ओइ त होस् एउटा मुजी जाठाको घारी। ए।
इन्ट्रोड्युस गर्नु त।
Introducing on my right, Mr. Sudeep Kafle, and introducing on my left, Muse Bhai. Let's ready to fight. Let's battle. Let's go. बिस्तारै बिस्तारै,
स्लोली।
स्लोली। बिस्तारै। ल ब्रुसलीहरू पुग्यो, ब्रुसलीहरू पुग्यो। ल बिस्तारै बिस्तारै, त्यो छुनी मात्र टक्क छुनी हो नि फेरि। वो किन त्यता गयो? यता न यता, यहाँ आयो नि यता। फाइट गर्दा गर्दै उहाँ पुग्यो। ल ल ल, यहाँ जिम्नास्टिक पनि हान्ने होला नि त सुदीप काफ्लेले फेरि। त्यस्तो हो नि त। कला कला देखा न, कला खोइ कला।
राम्रोसँग खेल्न आइज, राम्रोसँग खेल्न आइज मुस्किल।
त्यो रेस्लिङको जस्तै मुभ हान्न त नि, खोइ त नि, एउटा गर्न सकेको छैन तैँले। खोइ त्यो लामो कपाल हुने बेलीले बेली हान्छु भने होइन, ल खोइ त बेलीको बेली खोइ उचाले खोइ त नि, खोइ उचाल्न सक्छस्? त्यसरी होइन मुला।
कस्तो
आइज है,
भयो।
आइज भने।
शीतल दाई त्यहीँ उता हुनुहुन्छ साथीभाइहरू होइन, अनि म चाहिँ यता छु किनभने अब शीतल भए बस्नु, अनि म चाहिँ काम परेर नि हिँड्न लाग्यो म घरतिर। अनि त्यही अनि उता यस्तो न्याचो दामी यार, त्यहाँ चाहिँ गोइले अन्डा पारेर आएको छ क्या होइन, त्यो नजाम अहिले खतरनाकै हुन्छ। अनि यस्तो यस्तो बालुवाहरू छ। अनि यताबाट हामी चाहिँ त्यहाँबाट उहाँबाट जाने हो होइन। वहाँबाट मान्छे आउँदैछन् मान्छेहरू। अनि त नारायणीको किनार छ। अनि यता हल्का बाघ भालुको नि डर पनि हुनसक्छ हामीलाई, त्यही भएर अब चाहिँ हामी सिधै कतै नगरिकन घर जाऊँ होइन, किनभने अब बाघ भालुको नि डर हुन्छ नि त हामीलाई होइन। त्यो भएर चाहिँ अब चाहिँ म घर जान लाग्यो। धेरै नभुलौँ भन्नु, अरू त के भन्ने हो र, धेरै नभुलौँ है। ल कृपया यस्तो यो झुहरू नगर्नु होला नि साथीभाइहरू, किनभने अब यो हामी सबै हिँड्नुपर्छ, सबैलाई चाहिन्छ नि त यो त होइन। त्यही भएर त्यस्तो यस्तो नगर्नु होला। अनि एउटा कुरा भन्नु है, साथी भनेको चाहिँ खाना पाए मात्र हुन्छ। मेरो साथी छन् एक दुईजना छन् होइन, माया झ्याक्नेहरू, मैले बोलाएको नि एउटा काम परेको बेला आउँदैन झ्याक्नेहरू, जाठाहरू होइन, माया म कसम पागल ताकेर राखेको होइन साथीभाइहरू। कुन चाहिँ खातेले च्यान फुस्काएर छोड्थ्यो कि।
कुन चाहिँ खातेले च्यान फुस्काएर छोडिदिएको मायाहरू चोरले हेर्नु त, पुरै च्यान फुस्काएर छोडिदिएको। कहानीहरू भनिन पऱ्यो आमा।
बोलीमा।